नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, मुलुकभर रहेका नगरपालिकाहरूको छाता सङ्गठनका रूपमा रहेको नेपाल नगरपालिका सङ्घको छैटौँ अधिवेशन काठमाडौँमा सुरुवात भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मेलनको उद्घाटन गर्नुभएको हो। लागौँ गतिविधितर्फ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयताको प्रभावकारी कार्यान्वयन साथै समृद्ध राष्ट्र निर्माणका लागि स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित नेपाल नगरपालिका संघको छैटौं अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले जारी नयाँ व्यवस्थाबाट नागरिकलाई लाभ दिन नगर सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने र यसले नागरिकलाई आशा जगाउने बताउनु भएको हो।
उद्देश्य, लक्ष्य र नीतिहरूको कार्यान्वयनका लागि योजनाहरू, कार्यक्रमहरू सही ढङ्गले, प्रभावकारी ढङ्गले तय गर्नेछ र यस बिन्दुबाट देशभरिका नगरपालिका, ती महानगर, उपमहानगर वा नगर जोसुकै हो, तिनीहरूलाई नयाँ गतिका साथ अगाडि बढाउन यस राष्ट्रिय सम्मेलनले योगदान पुर्याउनेछ, एउटा माइलस्टोनको रूपमा काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
प्रधानमन्त्री ओलीले स्रोत, साधन र जनशक्ति लगायतका आधारमा सबै नगरपालिकाको अवस्था समान नरहेको बताउँदै उपलब्ध स्रोतको अधिक उपयोग गरी जनतालाई सेवा प्रवाह गर्नुपर्ने साथै कर्मचारी समायोजनको प्रक्रिया चाँडै टुङ्गो लगाइने बताउनुभयो।
गाउँमा बसिरहेको मान्छेले हिजो गाउँ हुँदाको र आज नगर भएपछिको करलाई बुझ्दैन होला। स्वतः नगरको हैसियतमा कर तिर्नु परेको कुरालाई बुझ्दैन, त्यो तपाईँहरूले बुझाउनुपर्छ। त्यो नगर त हामीले बनाएको ठाउँ, अब आफूले छानेर बनाएको ठाउँ। त्यसकारण केही केही सुविधा, केही केही असुविधा, केही केही राम्रा, केही केही नराम्रा, केही केही अगाडि बढ्ने सन्दर्भमा अवश्य नै यस्ता केही केही पक्षहरू हुन्छन् जसलाई सम्झाउनु, बुझाउनु र मिलाउनु आवश्यक छ। हामीले जनतालाई बुझाउनु जरुरी छ।
सोही अवसरमा नगरपालिका संघ अधिवेशन तयारी समितिका संयोजक अशोक ब्यान्जुले स्थानीय सेवा व्यवस्थापनमा अन्तर सरकार सम्बन्ध, कर्मचारी व्यवस्थापन र अपुग लगानीको व्यवस्थापनमा संघ र प्रदेश सरकारले सहयोग गर्नुपर्ने बताउनुभयो।
हाम्रो नगरपालिकाहरू जो नयाँ बनेका छन्, त्यहाँ अहिले पनि 3 जना सचिवले 13 वटा वडाहरूको कार्य सञ्चालन गर्नुपर्नेछ। एकजना इन्जिनियरले 6 वटा वडाको काम गर्नुपर्ने स्थिति छ। एउटा एकाउन्टेन्टले 4 वटा गाउँपालिका र नगरपालिकामा काम गर्नुपर्ने स्थिति छ। यस्तो स्थितिमा निर्वाचित जनप्रतिनिधिहरूको राजनैतिक निर्णय र तागत मात्रै पुग्दैन, त्यहाँको प्रशासनिक कार्य सम्पादनका कारणले हाम्रा कामहरूमा अप्ठ्यारो बनाइरहेको छ। त्यसकारण छिटोभन्दा छिटो हामीले कर्मचारी समायोजनको कार्यलाई अगाडि बढाउनु पर्यो। यो ढिला भइरहेको छ।
कार्यक्रममा नेपाल नगरपालिका संघको परिचय सम्बन्धी प्रस्तुतिकरण गर्नुहुँदै कार्यकारी सचिव कलानिधि देवकोटाले संघ मार्फत आपसी सिकाइ आदान प्रदान गर्ने, साझा सवालहरूमा एकीकृत काम गर्ने लगायतका विषयमा सहजता मिलेको बताउनुभयो। कार्यक्रममा प्रदेश नम्बर 3 का मुख्यमन्त्री एवं संघका अध्यक्ष डोरमणि पौडेल र वीरगञ्ज महानगरपालिकाकी उपप्रमुख शान्ति कार्कीलाई सम्मानित गरिएको थियो। पौडेलले लामो समयसम्म संघलाई नेतृत्व दिएर स्थानीय स्वशासन प्रवर्धनमा योगदान पुर्याए बापत साथै 88 वर्षीय कार्कीलाई नगरपालिका ज्येष्ठ सदस्यका रूपमा सम्मानित गरिएको हो। भदौ 12, 13 र 14 गते सञ्चालन हुने अधिवेशनमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ सहित देशभरका नगरपालिकाका प्रमुख र उपप्रमुखहरू सहभागी हुनुहुन्छ। मंगलबारबाट सुरु अधिवेशनमा बुधबार मध्याह्नसम्म विषयगत छलफल गरिने र त्यसपछि निर्वाचनको कार्यक्रम हुनेछ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 22 स्थित नाथेश्वर छुट गुठीले आफ्नो गुठीका 9 जना पदाधिकारीलाई सम्मान गरेको छ। परम्परागत तथा सांस्कृतिक पूजापाठ एवं जात्रा सञ्चालनमा खेलेको उल्लेख्य भूमिकाको कदर गर्दै उहाँहरूलाई सम्मान गरिएको हो। सम्मान कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले आफ्नो प्राथमिकता नै संस्कृति र सम्पदा संरक्षण गर्दै काठमाडौँलाई संसारमा ऐतिहासिकता संरक्षणको उत्कृष्ट नमुनाका रूपमा चिनाउनु भएको बताउनुभयो। उहाँले सम्पदा र संस्कृति जोगाउन महानगरले कुनै पनि मूल्य चुकाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कार्यक्रममा महानगरको वडा नम्बर 18 का वडाध्यक्ष नुच्छे काजी महर्जनले महानगरले विगतदेखि नै गुठी संरक्षणका लागि सहयोग गर्दै आएको र अब त्यो दायरा बढाउनु पर्ने प्रक्रियामा रहेको बताउनु भएको थियो। ज्यापु महागुठी नेपाका अनुसार महानगरमा 63वटा गुठी महागुठीमा आबद्ध छन्। ती गुठीहरूले महानगरको संस्कार, संस्कृति र ऐतिहासिकता जोगाउन विभिन्न कार्यक्रम गर्दै आएका छन्।
दर्शकबिन, काठमाडौँ यतिखेर सिँगारिएको बेहुली जस्तै बनेको छ, कारण बिमस्टेक सम्मेलन काठमाडौँमा हुन गइरहेको छ। बिमस्टेक सम्मेलनका लागि काठमाडौँ कति सुन्दर बनेको छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
यी दृश्य काठमाडौँका हुन्। काठमाडौँमा त जताततै तारहरू लत्रिएका, आइल्यान्डहरू उजाड, फोहोरका डङ्गुरहरू देखिन्थे। यो अर्कै ठाउँ हो कि क्या हो भन्ने सोच्नु भएको छ भने तपाई गलत हुनुहुनेछ। यो काठमाडौँ नै हो। धुलो उडिरहने, बाटोका छेउछाउमा फोहोरका थुप्रा रहने, तारहरू लत्रिरहने उही काठमाडौँ। तर फरक छ यसको रूप रंग पछिल्लो एक हप्तादेखि। श्रृङ्गार पटार गरेर चिरिच्याट्ट सजिएका महिलाहरू जस्तै आफूलाई सजाइरहेको यो काठमाडौँ आफूलाई राम्रो बनाउन मात्र सफा सुग्घर बनेको होइन। यो त अन्य देशका विशिष्ट व्यक्तिहरूलाई अर्थात् आफ्ना विशिष्ट पाहुनाहरूलाई स्वागत गर्न सुन्दर बनेको हो केही दिनका लागि। भदौ 14 र 15 गते हुने चौथो बिमस्टेक बैठकमा भाग लिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत अन्य देशका विशिष्ट व्यक्तित्वहरू काठमाडौँ आउँदैछन्। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीका देशको प्रयास बिमस्टेक नामक क्षेत्रीय संगठनको चौथो शिखर सम्मेलन काठमाडौँमा हुन लागेको छ। त्यसैले सजिएको छ काठमाडौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मुख्य द्वारबाट बाहिर निस्किन साथ दुईवटा ठूला स्वागत द्वार राखिएका छन्। स्वागत द्वारमा पुरातात्विक महत्वका कलात्मक मन्दिरहरूका तस्बिर सजाइएका छन्। यस्तै बिमस्टेक राष्ट्रका राष्ट्र प्रमुख र सरकार प्रमुखका तस्बिरहरू पनि राखिएका छन्, जसमा नेपाल, भारत, बंगलादेश, भुटान, श्रीलंका, म्यानमार र थाइल्याण्डका प्रमुखका तस्बिरहरू रहेका छन्। अर्को स्वागत द्वारलाई बिमस्टेक राष्ट्रका झण्डाले सजाइएको छ। यति मात्र होइन, बौद्धनाथ स्तूपको कलात्मक गजुर पनि त्यसैमा राखिएको छ। स्वागत द्वारमा आकर्षक ढंगले लेखिएको छ, बुद्धको जन्मभूमि नेपालमा स्वागत छ, सगरमाथाको भूमिमा स्वागत छ। विमानस्थल बाहिर मात्र होइन, सडकका अन्य ठाउँ ठाउँमा पनि यसै गरी स्वागत द्वार र बोर्ड राखिएका छन्। कुनै ठाउँका स्वागत गेटहरूमा विश्वको सर्वोच्च शिखर सगरमाथाको तस्बिर देखिन्छ भने कतै हिमाली क्षेत्रको आकर्षक तस्बिर सहित डाँफे र मुनाल देख्न पाइन्छ। नेपालका विभिन्न ठाउँका कला तथा संस्कृति झल्किने तस्बिरले विभिन्न ठाउँहरू सजाइएका छन्। बिमस्टेकको औपचारिक उद्घाटन सोल्टी होटलमा हुनेछ। पाहुनाको स्वागतका लागि आयोजना हुने रात्रि भोज हायात होटलमा हुनेछ। त्यसैले त्यहाँसम्मको सडकलाई झकिझकाउ बनाइएको छ। विमानस्थलदेखि सोल्टी होटलसम्मका सडकहरू पिच गर्ने, रंग्याउने, छेउछाउ बढार्ने, पोलमा अल्झेका अनियन्त्रित तारहरूलाई व्यवस्थित गर्ने तथा फोहोरका डंगुरहरू व्यवस्थापन गर्ने जस्ता काम सम्पन्न भएकाले सहरको सौन्दर्यता बढेको देखिन्छ। विमानस्थलबाट तीनकुनेसम्म नेपालको कला संस्कृतिका साथै पुरातात्विक सम्पदा, राष्ट्रिय जनावर, पंक्षी आदि झल्किने तस्बिरले सजाइएको छ। तीनकुनेको खाली चौर बाहिर पर्खाल जस्तो देखिने आकर्षक बोर्ड राखिएको छ। पाहुनाको स्वागतका लागि रङरोगन र सरसफाईको जिम्मा काठमाडौँ महानगरपालिकाले लिएको छ। पाहुनाको स्वागतका लागि महानगरपालिका क्षेत्रमा रहेका आइल्यान्डहरू पनि चिरिच्याट्ट पारिएका छन्। बैठकमा काठमाडौँलाई सजाइएको त छ नै, पाहुनाहरूको सवारी आवागमनमा सहजताका लागि बुधबारदेखि काठमाडौँ उपत्यकामा गाडी र मोटरसाइकल जोर बिजोर अङ्कका आधारमा मात्र चल्न पाउनेछन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार बुधबारदेखि शुक्रबारसम्म सबै निजी तथा भाडाका गाडीमा जोर बिजोर प्रणाली लागू हुनेछ। यस अनुसार 13 र 15 गते बिजोर नम्बर भएका गाडी र 14 गते जोर नम्बर भएका गाडी मात्र चल्न पाउनेछन्। अन्तिमका दुई अङ्कका आधारमा जोर र बिजोर गणना हुनेछ।
दर्शकवृन्द, बिमस्टेक सम्मेलनका लागि काठमाडौँको सिँगारिएको दृश्यसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारीलाई बिदा दिनुहोस्। नमस्कार।